महानुभावहरू नमस्कार। एबी न्युज 24K अनलाइन टेलिभिजनको ए.बी बहसमा तपाईहरुलाई स्वागत छ। प्रस्तोता म लाल बिहारी यादव। सधैँ झैँ आज पनि ए.बी बहसमा नेपाली राजनीति वृत्तमा गहिरो दखल कमाउनु भएको, लामो समयसम्मको अनुभव बटुल्नु भएको युवा नेताको रूपमा प्रख्यात व्यक्तित्वलाई आज यो एबी न्युज 24K टेलिभिजनमा आमन्त्रण गरेका छौँ र उहाँ हुनुहुन्छ आदरणीय नेता सत्यनारायण यादवज्यू। उहाँसँगको प्रसङ्गमा हामी जोडौँ। नेताज्यू नमस्कार।
नमस्कार,
एबी न्युज 24K टेलिभिजनमा यहाँलाई स्वागत छ।
धन्यवाद। तपाईहरुलाई पनि एबी न्युज 24K टिमका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन।
सन्चै हुनुहुन्छ नि?
सन्चै छ।
के चल्दैछ अहिले त?
अब यही राजनीतिक अब गर्ने मान्छेलाई अब खास गरी राजनीतिसँग चाहिँ जोडिएको व्यक्तिहरू खास गरी राजनीतिमै बढी चासो हुन्छ। अब जनतासँगका सरकारका विषयहरूसँग चाहिँ चासो राख्ने, जनताको समस्याहरू कसरी समाधान हुन्छ त्यसतर्फ चाहिँ अग्रसर हुने, जनताको समस्यालाई बुझेर सम्बन्धित निकायहरूमा गएर समस्या समाधान गरिदिने यी विषयहरू नै हुन्। र खास गरेर आजकल चाहिँ अब राष्ट्रिय राजनीतिले अलिकति मोड चाहिँ अर्कै लिएको हुनाले अब जनताको चासोसँग मेरो पनि चासो जोडिएको हुन्छ र राष्ट्रिय राजनीतितिर पनि बढी ध्यान केन्द्रित हुन्छ। खास गरी यो दिनचर्या।
सर, खास गरेर कम्युनिस्ट पार्टीका ठुल्ठुला नेताहरू तपाईँले नचिन्नु को पनि छैन, बकाइदा सबैले तपाईँको नामै थाहा छ। चाहे जुन पोस्टमा उहाँहरू पुग्नु भएको छ, सबैको नाम म लिन सक्दिनँ, तर नयाँ पुस्तालाई तपाईँको बारेमा थोरै परिचयको आवश्यकता छ। किनकि सत्यनारायण यादव भन्ने कुरो नयाँ पुस्तालाई पनि थाहा छ। अहिलेको लाहानको चर्चा पनि तपाईँ हुनुहुन्छ। तपाईँको थोरै परिचयहरू पनि जान्न इच्छुक हुन्छ क्या धेरैजना। र विद्यार्थी जीवनमा तपाईँको सुरुवातदेखि आफ्नो विशिष्ट शिक्षा हासिलसम्मको संक्षिप्त जानकारी यसो हामी दर्शक महानुभावहरूलाई पस्कन चाहन्छौँ। त्यो थोरै रूपमा त्यो परिचय आफ्नो राखिदिनु।
म भन्नुहुन्छ भने अब पञ्चायतकालको बेला 45 सालमा म राजनीतिकमा कम्युनिस्ट पार्टीका नेताहरूको सङ्घर्षमा लागेँ र खास गरेर कम्युनिस्ट पार्टी के हो, कम्युनिस्टमा मान्छे किन लाग्नुपर्छ भनेर उनीहरूको चाहिँ उहाँहरूको त्यति बेलाको चाहिँ प्रशिक्षणको कारणले मैले 45 सालदेखि कम्युनिस्ट पार्टीको नेताहरूको नजिक पुगेर कम्युनिस्ट पार्टीमा म आबद्ध भएँ। 45 सालदेखि म त्यति बेला भूमिगत थियो पार्टीहरू, यहाँ चाहिँ राजतन्त्र थियो, पञ्चायतकाल। र त्यसपछि 46 सालको आन्दोलन भयो र आन्दोलनको क्रममा चाहिँ हामी विद्यार्थीहरूको चाहिँ बिचमा कसरी विद्यार्थी आन्दोलनलाई अगाडि बढाउने र कसरी यो देशमा चाहिँ प्रजातन्त्र, त्यति बेला प्रजातन्त्र बहुदलीय व्यवस्था कसरी चाहिँ स्थापना गर्न सकिन्छ भनेर हामी त्यति बेला विद्यार्थीहरूको बिचमा खास गरेर राजनीति गऱ्यौँ। त्यसपछि मैले जब 46-47 सालको आन्दोलनले देशमा एउटा परिवर्तन ल्याए, त्यसपछि म चाहिँ विद्यार्थी राजनीतिबाट हुँदै म युवा सङ्घको राजनीतिमा पुगेँ र युवा सङ्घको राजनीतिमा जिल्लाको नेतृत्व गर्दै मैले यो देशको राष्ट्रिय राजनीतिक युवा आन्दोलनलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर मलाई मेरो मनमा चासो, चिन्ता र उत्सुकता भइरहन्थ्यो। त्यो हिसाबले मैले चाहिँ युवा सङ्घको उपाध्यक्ष हुँदासम्म मैले युवा आन्दोलनलाई अगाडि बढाएँ र त्यसपछि 68 सालमा मैले युवा राजनीतिबाट चाहिँ विश्राम लिएर पार्टी, कम्युनिस्ट पार्टीको मूलधारमा मैले आफ्नो अब राजनीति सुरु गर्नुपर्छ भनेर मैले कम्युनिस्ट पार्टीको मूलधारमा चाहिँ काम गर्ने हैसियत बनाइसकेर म पार्टीको अञ्चल कमिटी हुँदै अहिले म कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीसम्म पुगेको छु। र अझै पनि 62-63 को आन्दोलन हामीले विद्यार्थी युवाहरू मिलेर यो देशमा चाहिँ गणतन्त्र स्थापना गऱ्यौँ र त्यो आन्दोलनको सफलता पश्चात पनि यो देशमा चाहिँ वास्तवमा यहाँका जनताले जे सोचेका थिए, शहीदहरूको जुन सपना थियो त्यो साकार हुन सकेको छैन। र अझै पनि यो देशमा शोषित पीडित जनताहरू, विभेदका कुराहरू, विभिन्न किसिमका चाहिँ महिलामाथि महिला हिंसाहरू, जात र धर्मको आधारमा हुने विभेदहरू, यी सबै कुरा यावत अब संविधानमा व्यवस्था हुँदाहुँदै पनि यी विषयहरू अहिले पनि हाम्रो चिन्ताको विषय हो। र खास गरेर कम्युनिस्ट पार्टीको कार्यकर्ताको हैसियतले म के भन्न चाहन्छु भने जबसम्म यो शोषण, उत्पीडन र विभेद रहन्छ समाजमा तबसम्म यो समाज अगाडि बढ्न सक्दैन। र अझै पनि एउटा महिला सशक्तिकरणको, दलितहरूको सशक्तिकरणको आन्दोलन को खाँचो छ। र यी यावत चाहिँ समस्याहरू जबसम्म यी आन्दोलन सफल हुँदैन तबसम्म यी समस्याहरूको समाधान हुन सक्दैन र देश समृद्ध हुन सक्दैन भनेर अझै पनि म आन्दोलनको पक्षमै छु। आन्दोलन भन्दाखेरि अब जिन्दाबाद र मुर्दाबाद मात्रै गरेर होइन कि कम्ती वैचारिक रूपले पनि अब गाउँ गाउँमा, टोल टोलमा चाहिँ जनताको बिचमा, यी विभेदमा परेका जनताहरूको बिचमा गएर सचेत गराएर आन्दोलित गर्ने र अधिकारको लागि चाहिँ अग्रसर गराउने जुन आन्दोलन हामीले गर्नुपर्ने हो, जुन आन्दोलनको खाँचो छ त्यो आन्दोलन कसरी यसलाई उठाउन सकिन्छ र कसरी अधिकार प्राप्त हुन्छ यी विभेदमा परेका जनताहरू, ती विषयमा म अझै पनि लागिरहेको छु। र आम युवाहरूलाई के भन्न चाहन्छु, म सत्यनारायण यादव एकजना मान्छेले केही पनि गर्न सकिँदैन, तर एउटा विचारले ठुलो परिवर्तन ल्याउन सकिन्छ। यो देशमा राजतन्त्र फाल्नको लागि हाम्रा पूर्वजहरूले आन्दोलन थाले र त्यो आन्दोलनलाई सार्थक एउटा गन्तव्यमा पुर्याउने काम हामीले गऱ्यौँ। त्यसरी नै हामी समय लाग्यौँ भने यी समाजमा देखिएका विभेदहरू, शोषण र उत्पीडनका जुन समस्याहरू छन् ती समस्याहरूलाई पनि हामी चाहिँ अन्त्य गर्न सक्छौँ र सबै युवाहरू त्यसमा लागौँ। मेरो सबैसँग हार्दिक हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु।
यो हजुरको राजनीतिक अभियान भयो। म तपाईँलाई धेरै गहिरोसम्म नचिने पनि धेरैजना के भन्नुहुन्छ भने तपाईँ सरकारी सेवामा पनि आबद्ध हुनुहुन्थ्यो। त्यही सरकारी सेवामा अहिलेसम्म आबद्ध भएको भए धनाढ्यहरूको 1, 2, 3 को गिन्तीमा तपाईँ पनि पर्नुहुन्थ्यो।
निश्चित रूपले म
तर एकैछिन त्यस्तो आर्थिक आय आर्जनसँगै राष्ट्र सेवा कर्मचारी भएर पनि मान्छे गर्न सक्छ, राष्ट्र सेवा पनि हुन्थ्यो र सँगसँगै तपाईँको जुन आर्थिक आय आर्जन हुन्थ्यो त्यो अहिले लाहानको सेरोफेरोमा गणनामा तपाईँ पनि आउनुहुन्थ्यो भन्ने कुराहरू धेरैजना बोल्छन्। ती आर्थिक लाभ र त्यो क्षेत्रलाई छोडेर राजनीतिमा चाहिँ के त्यस्तो स्वाद लाग्यो तपाईँले, त्यो चाहिँ अलिकति जान्न चाहन्छु।
राजनीतिमा स्वादभन्दा पनि यो समाजमा रहेका व्यक्तिहरूलाई देख्दाखेरि मेरो आत्माले कहिले पनि स्वीकारेन। म एउटा धनाढ्य भएर पनि, मसँग धेरै सम्पत्ति भएर पनि, म एउटा चाहिँ विलासिताको जीवन बाँचेर पनि यो यदि समाज चाहिँ उत्पीडनमा, शोषणमा परिरहन्छ भने म मात्रै एउटा यी यस्ता खालका जीवन बिताएर केही पनि फरक पर्दैन होला। र म वास्तवमा तपाईँले जे भन्नुभयो, आज मैले जागिर गरेको भए 1-1.5 वर्ष मैले जागिर गरेँ, मैले सिभिल ओभरसियरको जागिर मैले 1.5 वर्ष जति खाएँ, तर त्यहाँ पनि मलाई मेरो चित्त बुझेन। मैले तलब खाएँ, तर त्यो तलब खाएर चाहिँ यो समाजलाई परिवर्तन गर्न सकिँदैन। यो समाजमा रहेका चाहिँ जति पनि व्यक्तिहरू हुन्छन् त्यसलाई चाहिँ समाप्त पार्न सकिँदैन। जबसम्म यो व्यक्ति समाप्त गर्न सकिँदैन तबसम्म चाहिँ हामी समृद्ध हुन सक्दैनौँ। त्यो कुराले गर्दा मेरो मनमा चाहिँ जति बेला पनि खेलिरहन्थ्यो, जागिर खाँदा पनि म त्यो आन्दोलित, त्यति बेला पनि म आन्दोलित थिएँ। त्यति बेला पनि मेरो चाहिँ राजनीतिकै कुरो गरेर मैले समय व्यतीत गर्थेँ। कामभन्दा पनि बढी राजनीतिकलाई मैले त्यति बेला पनि चाहिँ महत्त्व दिएको थिएँ। र वास्तवमा तपाईँले जे भन्नुभयो, मसँगै पढेकाहरू, मभन्दा चाहिँ पछिकाहरूलाई यसो उनीहरूको दिनचर्या हेर्दाखेरि वास्तवमा उनीहरू अहिले करोडको चाहिँ कुरा गर्छन्। अहिले करोडका गाडीमा चढेर चाहिँ ऐशारामका जिन्दगी बिताइरहेका छन्। तर त्यो कुरो मलाई चाहिँ कहिले पनि मन परेन कि
त्यो त्यसबाट थोरै ग्लानीहरू भइरहेछन्।
छैन, अलिकति पनि आत्मग्लानि छैन मलाई कि म किन आलिसान मेरो भवन छैन, किन मसँग चाहिँ त्यो चार चक्काको त्यो गाडी छैन, किन चाहिँ हातमा औँठी सुनको छैन, किन चाहिँ मेरो घाँटीमा चाहिँ के भन्छ सुनको सिक्री छैन। त्यो कुरोदेखि मलाई अलिकति पनि ग्लानि छैन। किन छैन भने उनीहरूको त्यो आलिसान बङ्गलादेखि करोडौँको त्यो सम्पत्तिभन्दा पनि मसँग के छ भने समाजमा मैले जे स्थापित गरेको छु एउटा प्रतिष्ठा, त्यो कैयौँ गुणा बढी छ र त्यसलाई म महत्त्व दिएको छु।
ल।
आज ती करोडपतिहरू पनि मेरो अगाडि आइसकेपछि नतमस्तक हुन्छ, त्यो कुरोदेखि म खुसी छु।
अत्यन्तै अत्यन्त अत्यन्तै ह्यान्डसम पनि हुनुहुन्छ नि।
त्यो त अब प्रकृतिले दिएको कुरो होइन, अब त्यसलाई त अब के भन्नुहुन्छ तपाईँहरू, अब म जे छु छु।
राजनीतिक इतिहासमा यसरी तपाईँले मैले 2066 सालमा जुन प्रायु सङ्घको चुनाव भयो लाहानमा, त्यो एउटा गौरवको क्षण मलाई लागिरहेको थियो, किनभने त्यस्तो कार्यक्रम, राष्ट्र स्तरको कार्यक्रम, त्यति ठुलो भिड, त्यस्तो माहौल अहिलेसम्म बनेको छैन, जुन माहौल बनाउनुमा तपाईँकै हात थियो। र त्यत्रो ठुलो माहौलबाट राष्ट्रभरिकै नेताहरूको स्वीकारोक्ति के थियो भने तपाईँले निर्विरोध उपाध्यक्षमा चयन गरेको बेला मलाई सबै थाहा छ, एक एक गरी थाहा छ। म त्यहीँ पनि थिएँ, म सानो थिएँ, त्यति अनुभव थिएन राजनीतिको, तर तपाईँलाई त्यही दिनदेखि म चिनिरहेको छु। त्यतिखेरको जुन उचाइ थियो, राजनीतिक उचाइ, धेरै ठुलो उचाइमा पुगिसकेको मान्छे त्यो उचाइबाट अलिकति तल झरेको जस्तो आम पब्लिकलाई लागिरहेको छ। धेरै ठाउँमा कुरा गर्दा, तपाईँको बारेमा कुरा गर्दा बिचरा पनि भन्छ मान्छेहरू, उहाँ चाहिँ धेरै उचाइबाट तल झर्नुभयो, यो चाहिँ तल झर्ने काम कसरी भयो, कुन कुराले तपाईँले यसरी कि तल झर्नु भएको छैन, के छ तपाईँको आफ्नो राय यसमा?
अब तपाईँले कुरो चाहिँ निकाल्नुभयो, धेरै राम्रो कुरो, र त्यो कुरोहरू सम्झिँदा मेरो आङ पनि सिरिङ हुन्छ। किनभने जति बेला मैले युवा सङ्घ, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ तत्कालीन यहाँ महाधिवेशन गरिरहँदाखेरि एकदमै कठिन परिस्थितिमा यहाँ चाहिँ हामीले महाधिवेशन गरियो, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ, हालको चाहिँ युवा सङ्घ नेपाल। कस्तो बेलामा गर्यो भने माओवादीहरू शान्ति प्रक्रियामा आइसकेर त्यसपछि चाहिँ मधेस आन्दोलन भइसकेर यहाँ चाहिँ जनतान्त्रिकहरूको मधेसमा खास गरेर बिबिडी, अपहरण, हत्या, लुटपाट को चाहिँ कारणले पुरै मधेस आक्रान्त थियो। त्यसमा पनि त्यो तपाईँको लाहान भनेको सबभन्दा संवेदनशील र आक्रान्त भइसकेको ठाउँमा त्यति बेला त्यो महाधिवेशन हामीले गर्यौँ। म तपाईँलाई भनौँ, त्यो अवस्थामा लाहानमा मान्छे आउन डराउँथे, देशभरिका अथवा यो देश बाहिरका मान्छे लाहानमा आउन डराउँथे र यहाँ चाहिँ बाटो हिँड्दा पनि लाहान कटिस भनेर चाहिँ आफ्नो आफन्तसँग फोन गर्दाखेरि लाहान कटेको हो कि होइन भनेर आफन्तले सोध्ने गर्थ्यो यात्रा गर्ने मान्छेलाई। जब लाहान कटिसकेपछि अनि त्यसका चाहिँ रिप्लाई चाहिँ ल लाहान कटे भनेर चाहिँ आफ्ना आफन्तलाई सुनाउँथे यात्रीहरू। त्यो अवस्थामा यहाँ युवा सङ्घ नेपालको चाहिँ महाधिवेशन भयो। जति बेला लाहानको चाहिँ व्यापारिक कारोबार चौपट भइसकेको थियो, यहाँका मान्छे यो लाहानमा बसौँ कि नबसौँ भनेर त्यो मनस्थितिमा पुगिसकेका थिए। कतिपय मान्छेहरू लाहान छोडेर पनि त्यति बेला पलायन भए। ती कुरोहरू सम्झिँदा मैले भने नि फेरि पनि आङ सिरिङ हुन्छ। त्यो बेलामा एउटा चुनौतीको रूपमा मेरो मनमा खेलिरहन्थ्यो कि यदि वास्तवमा राजनीति गरेर यो समाजलाई मैले केही दिन सकिनँ भने यो राजनीति गर्नुको कुनै अर्थ छैन भनेर मैले मेरो मनमा खेलिरहन्थ्यो र मैले त्यो चुनौतीलाई वास्तवमा स्वीकार गरेर युवा सङ्घ नेपाल, प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको महाधिवेशन लाहानमा गर्नुपर्छ भनेर चाहिँ त्यति बेला म केन्द्रीय कमिटीमा थिएँ र त्यो महाधिवेशन लाहानमा सफल पनि भयो। अहिलेसम्म यहाँका चाहिँ प्रबुद्ध वर्गहरू, हाम्रा चाहिँ सिनियर चाहिँ यहाँका नागरिकहरूसँग अहिले पनि तपाईँ सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ, 36 सालमा बीपी कोइराला लाहानको पशुपति माविमा आउँदाखेरि जति चाहिँ मास थियो त्योभन्दा कैयौँ गुणा बढी मास लाहानमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको महाधिवेशन हुँदाखेरि लाहानमा ओर्लियो। र त्यसले गर्दा के भयो भने देशभरिबाट मान्छे चाहिँ जब लाहानमा आइपुगे सबैलाई के भयो भने लाहानको बारेमा अलिकति अफवाह पनि उडाइएको थियो त्यति बेला। लाहानमा लुटपाट हुन्छ, चोरी हुन्छ, हत्या हुन्छ, अपहरण हुन्छ भनेर जुन अफवाह फैलाइएको थियो, केही अर्थमा हो पनि र बढी अफवाह चाहिँ फैलाइएको थियो। त्यो कुरालाई चिर्नको लागि त्यो महाधिवेशनले ठुलो काम गर्यो, योगदान गर्यो। र मलाई लाग्छ त्यो महाधिवेशन यहाँ जब सम्पन्न भयो, म गर्वको साथ भन्न चाहन्छु लाहानको लागि ठुलो योगदान हो। मैले त्यो योगदान चाहिँ गरेको हो। र लाहानवासीले वास्तवमा अब आइन्दा हुन्छ हुँदैन त्यो भन्न म चाहन्न, भन्न सक्दिनँ पनि, तर त्यो इतिहासमा दर्ज हुने खालको चाहिँ त्यो उपस्थिति हो। र लाहानको आर्थिक विकासलाई, यहाँ व्यापारलाई जुन एउटा टेवा पुर्याउने काम त्यति बेला त्यो महाधिवेशनले गर्यो, लाहानवासीको लागि धेरै खुसीको चाहिँ एउटा पलको रूपमा
होटल व्यवसायीहरूलाई करोडौँ रुपियाँ आम्दानी गराउनु भएको त्यो पनि सम्झना छ।
भएको।
हजुरसँग अब थोरै प्रसङ्ग अलिकति यता मोड्दैछु म। त्यति ठुलो विरासत बनाइसकेपछि पनि नेकपा एमाले, तत्कालीन नेकपा एमालेलाई त्याग्नुभयो नि, त्यो चाहिँ कठोर निर्णय कसरी गर्नुभयो?
नेकपा एमालेलाई त्याग्नुभन्दा पनि नेकपा एमालेमा अहिले जे जसरी जुन नेतृत्व छ त्यो नेतृत्वको प्रवृत्तिलाई त्यागेको, त्यो नेतृत्वको प्रवृत्तिप्रतिको मेरो मात्रै होइन, हामी जस्ता हजारौँ कार्यकर्ताहरूको असन्तुष्टिको कारणले नेकपा एमाले त्यति बेला हामीले त्याग्यौँ।
मधेसी जनअधिकार फोरममा त्यतिखेर तपाईँले गर्नुभयो।
र खास गरेर तपाईँले जुन एमाले त्यागेर मैले चाहिँ यो अहिलेको जनता समाजवादी पार्टी अथवा मधेसी जनअधिकार फोरममा मैले किन लागेँ भने आखिर नागरिकमाथि जब राज्यको दमन हुन्छ त्यो दमनलाई यदि प्रतिवाद गर्न सकिएन भने, जनताको पक्षमा बोल्न सकिएन भने यो राजनीतिको कुनै अर्थ छैन। र मधेसीहरूमाथि जुन चाहिँ वर्षौँदेखिको उत्पीडन, शोषण र विभेद देखियो, त्यो कुरालाई मैले भित्रबाट बुझेर मैले त्यो निर्णय, मैले कठोर निर्णय लिएँ। र मेरो आफ्नो व्यक्तिगत हितको लागि भन्दा पनि यो समाजको, मधेसको र मधेसी हितको लागि मैले त्यो कठोर निर्णय लिएको हो। र यो समाजले बुझ्न सक्यो अथवा सकेन त्यो आफ्नो ठाउँमा छ, तर मधेसीको अधिकारको लागि मधेसीहरूलाई जुन दमन र उत्पीडन यो देशमा गरिएको छ, राज्यको तर्फबाट भइरहेको छ, अझै पनि भइरहेको छ, त्यसको विरुद्धमा मैले बोल्नै पर्छ भनेर मैले लागेको हो त्यति बेला। र तपाईँले अघि मलाई भन्नुभयो तपाईँको चाहिँ राजनीतिक चाहिँ ग्राफ चाहिँ तल झऱ्यो कि, मैले त्यस्तो महसुस गरेको छैन। जनताले मलाई आदर गरेको छ, सत्कार गरेको छ। जनताले चाहिँ यो सत्यनारायण भनेको बेइमान होइन, समाज अब बिचरा
अनि बिचरा त भन्छन् मान्छेहरू, सत्यनारायण यादवलाई धेरै क्षति भयो, बिचरा कहाँबाट कहाँ झर्नुभयो। त्यसमा तपाईँकै आफ्नै निर्णयहरूलाई पनि धेरैजनाले के आकलन गर्नुभएछ, धेरैजना त यसरी पनि विश्लेषण गर्नुभएछ, मधेस आमा रोइरहेको बेला मधेस पुत्र भएकै नाताले चाहिँ उहाँ चाहिँ मधेस आमालाई बचाउनैको लागि त्यस्तो डिसिजन गर्नुभयो होइन।
मेरो निर्णय यो धरती, यो मधेसको धरतीमा जुन चाहिँ खालको चाहिँ हत्या राज्यबाट भयो, दमन भयो, त्यसको विरुद्धमा मैले लागेको हो। अब मधेसीहरूले, यहाँका समाजले त्यो कुरो कसरी लिनुभएको छ, बिचरा मलाई भन्छ भन्ने कुरो गरेको छ अथवा छैन, त्यो उहाँहरूको कुरो हो। यहाँका समाजका, यहाँका समाजमा रहेका चाहिँ प्रबुद्ध वर्ग जनताहरूका चाहिँ कुरा आफ्ना होलान्, तर मैले यहाँको जनताको लागि, मधेसी जनताको लागि, मधेसको लागि मैले त्यति बेला बोलेको हो। कठोर निर्णय लिएर त्यो काम चाहिँ मैले गरेको हो।
र विद्वान भएर पनि यति ठुलो राजनीतिक हैसियत भएर पनि उपेन्द्र यादवले त्यसको पनि कदर गर्न सकेन। यसमा तपाईँ कसलाई दोषी दिनुहुन्छ?
त्यसमा
त्यतिखेर तपाईँले संसदको टिकट दिएको भए तपाईँ चाहिँ आफ्नो ठाउँमा जान सक्नुहुन्थ्यो भन्ने वातावरण थियो। कसले डिस्टर्ब गर्यो त्यतिखेर?
उपेन्द्र यादवले बुझेन कि धेरैजना त पूर्व मन्त्री राजलाल यादव पनि दोष देखाइराख्नु भएको छ।
व्यक्तिभन्दा पनि अब यो व्यक्तिभन्दा पनि त्यति बेला चाहिँ नेतृत्वले गल्ती गरेकै हो मेरो बुझाइमा।
तपाईँको विचारमा के भन्नुहुन्छ?
मैले उहाँहरूलाई पनि त्यो कुरो चाहिँ त्यति बेला भने, यो गल्तीले गर्दा तपाईँ पार्टी यो मधेसको जुन आन्दोलन छ, यो खास गरेर मधेसको आन्दोलन भन्यो अधिकारको आन्दोलन हो। यो अधिकारको अब तपाईँलाई एउटा उदाहरण म दिउँ। साउथ अफ्रिकामा नेल्सन मण्डेला भनेको तपाईँको 27 वर्ष जेलमा बस्नु पर्यो। रङ भेदको जुन आन्दोलन उहाँले थाल्ने गर्यो, 27 वर्ष जेलमा बसेर उहाँले त्यहाँ 8% गोराहरूले 92% चाहिँ प्रतिशत तपाईँको कालाहरूमाथि शासन गर्ने गरेको थियो र त्यसलाई उहाँले 27 वर्ष जेलमा बसेर समाप्त गरेर कालाहरूको अहिले चाहिँ राज्य सत्तामा पहुँच चाहिँ भएको छ र राज्य सत्ताभित्र कालाहरूको चाहिँ अहिले अधिपत्य छ। त्यो then भनेको नेल्सन मण्डेलाको हो र त्यो भूमिका हाम्रो त्यति बेला मैले उहाँ उपेन्द्र यादवजीलाई भने, मैले यदि यो कुराहरूमा तपाईँले ध्यान दिनु भएन भने यो समाजमा रहेको यो मधेसमा खास गरेर राज्यबाट भइरहेको विभेदहरूलाई अन्त्य गर्न सक्नुहुन्न र यसमा ध्यान दिनुहोस्।
अहिलेको राजनीतिक वृत्तमा
अझै पनि म सल्लाह उहाँलाई दिन चाहन्छु, हामीले यदि नेतृत्व गर्ने र खास गरेर मधेस र मधेसीलाई जुन उत्पीडनमा पारिएको छ त्यो कुरो हामीले बोल्न सकेनौँ भने यो धरती मधेसको धरतीमा जन्मेर पनि त्यो सार्थक हुँदैन होला जस्तो मैले बुझेको छु।
त्यो मुद्दा अब तपाईँ कहाँबाट उठाउने? मधेसी अधिकार त्यो अहिले त बनिसकेको जसपा, त्यो जसपामा तपाईँ हुनुहुन्न।
अझै पनि होइन, जसपा आफ्नो ठाउँमा छ।
अहिलेको राजनीतिक परिवेशमा तपाईँ फेरि पनि कम्युनिस्ट मैत्री नेता हुनुहुन्छ भन्ने कुरा सबैले बुझिरहेछ। कम्युनिस्ट वृत्तमै फर्किनुभयो अनि माधव नेपालले रोज्नुभयो, त्यो किन?
मैले भने नि त्यो खास गरेर एमाले भित्र जुन प्रवृत्ति छ, ओली प्रवृत्तिको विरुद्धमा हामी पहिलेदेखि नै म ओली प्रवृत्तिको विरुद्धमा हो र देशभरिका साथीहरू कमरेडहरू सबैलाई त्यो प्रवृत्तिको विरुद्धमा लाग्नुपर्छ भनेर जब लाग्यो त्यसपछि हामीले एमालेबाट चाहिँ विद्रोह गऱ्यौँ र माधव नेपाललाई हामीले एउटा इमान्दार नेताको रूपमा हामीले बुझ्यौँ र पहिलादेखि नै त्यसरी हामीले चाहिँ बुझ्दै आएका छौँ। त्यो हिसाबले उहाँको नेतृत्वमा हामीले विद्रोह गऱ्यौँ र अझै पनि म के भन्छु भने कम्युनिस्ट एउटा मेरो चाहिँ सिद्धान्त हो। अब कम्युनिस्ट त यहाँ चाहिँ सबै धेरै भन्छ म पनि कम्युनिस्ट हो, तर कम्युनिस्ट पार्टीमा लाग्नु र एउटा कम्युनिस्ट हुनु धेरै फरक हो। एउटा सिद्धान्त, मार्क्सवादी सिद्धान्त बोक्ने र मार्क्सवादी सिद्धान्त व्यवहारमा लागू गर्ने फरक कुरा हो। मार्क्सवादलाई आत्मसात गरेर व्यवहारमा लागू गर्ने कुरा चाहिँ धेरै कठिन। एउटा बाबाजीको तपाईँ चाहिँ ब्रह्मचर्य यदि कोही बाबाजी छ भने त्योभन्दा पनि कठिन हो मार्क्सवादलाई बुझेर कम्युनिस्ट हुनु भनेको। अब यहाँ त थुप्रै चाहिँ कम्युनिस्टका झन्डा हाँसिया हथौडा बोकेर म पनि कम्युनिस्ट हो, कम्युनिस्ट पार्टीको सदस्य हो भनेर भन्ने मान्छे थुप्रै छन्, लाखौँको सङ्ख्यामा छ, तर सबै कम्युनिस्ट होइन। यहाँ लानमै तपाईँ हेर्नुहोस्, कम्युनिस्ट पार्टीको नाममा चाहिँ सत्ता भोग गर्नेहरू थुप्रै होला, थुप्रैले सत्ता भोग पनि गरिसके, तर कम्युनिस्ट होइन, कम्युनिस्ट पार्टीमा लागेका छन्। कम्युनिस्ट हुनु भनेको यो समाजभित्र रहेका शोषण उत्पीडनको विरुद्धमा बोल्नु लाग्नु र आफै पनि आफ्नो व्यवहार चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ सदस्यको हिसाबले वर्गीय चरित्र भन्छौँ हामी, वर्गीय चरित्र हुनु पर्यो। अब शोषण गर्ने काम मैले गर्ने, भ्रष्टाचार गर्ने काम मैले गर्ने, समाजमा चाहिँ विभेद रहेका कुराहरू जुन अरूले गर्दैछन्, सामन्तवादी जुन अवशेषहरू छन् तिनीहरूले गर्दैछन्, त्यो काम पनि मैले गर्ने, अनि कसरी कम्युनिस्ट हुन सक्छु? त्यो कम्युनिस्ट कदापि हुन सक्दैन,
किन माधव कुमार नेपाललाई रोज्ने कारणहरू त्यही हो। पुष्पलाल पछि, मदन भण्डारी पछि, मनमोहन अधिकारी पछि नेकपा एमालेमा वरिष्ठ नेता र एउटा इमान्दार कम्युनिस्टको रूपमा माधव कुमार नेपालले एउटा समय थियो, लिन थियो।
लिन सक्नु।
त्यसपछि को जुन वर्तमान प्रधानमन्त्रीजी हुनुहुन्छ केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री भएकै बेला केही संवैधानिक त्रुटिहरू अदालतले निर्क्योल गरेको थियो। त्यतिखेर पनि माधव कुमार नेपालको पक्ष उहाँभन्दा मजबुत देखिन्थ्यो। पछि माधव कुमार नेपाललाई छोडेर तपाईँको भीम रावल जस्तो व्यक्ति, योगेश भट्टराई जस्तो व्यक्ति, यिनीहरू बिस्तारै उहाँलाई छोडेर एक्ल्याउनु भयो नि त उहाँलाई। त्यो व्यक्तिहरूप्रति तपाईँको विश्लेषण के छ? जसले माधव कुमार नेपाल राम्रो व्यक्ति हुनुहुन्छ, उहाँको पक्षमा लागेर केपी शर्मा ओलीको विरुद्धमा अर्थात् सिद्धान्त विचारको विरुद्धमा माधव नेपालतिर उहाँहरू राम्रो दखल जमाउनु भएको थियो।
त्यो
तर पछि माधव कुमार नेपाललाई उहाँहरू छोडेर केपी ओलीको के अरे एमालेतिर लाग्नुभयो। उनीहरूलाई चाहिँ कसरी भन्नुहुन्छ त्यसलाई?
अब किन लाग्यो भन्ने कुरो जगजाहेर नै छ नि। अब व्यक्तिको आफ्नो आफ्नो स्वतन्त्रता सबैलाई छ र यो कुरो उहाँहरू चाहिँ किन लाग्ने कुरो त अब जगजाहेर भइसकेपछि मैले धेरै कुरो भन्नै पर्दैन। अब यहाँ सत्ता मोहको कारणले पनि कति मान्छे मैले भने नि पार्टीमा लागेको हुन्छ, राजनीति चाहिँ म पनि गर्दैछु भन्ने किसिमको स्वाङ पारेको हुन्छ, तर त्याग गर्ने क्षमता भनेको धेरै कमसँग हुन्छ। अब सत्तामा जाउँला नजाउँला, तर चाहिँ परिवर्तन गर्ने चाहिँ एउटा जुन बाटो हो, त्यो बाटो म छोड्दिनँ भन्ने किसिमको मनस्थिति भएका मान्छे थोरै हुन्छ। यहाँ धर्मनाथ यादवलाई त्यसरी लिन सकिन्छ होइन। उहाँ पनि एउटा असल कम्युनिस्ट भनेको उहाँ पनि एउटा हो, उहाँलाई म आदर गर्छु, सम्मान गर्छु। त्यस्तोमा खालको चाहिँ मनस्थिति प्रवृत्ति भएका मान्छेहरू थोरै पाउनुहुन्छ तपाईँले। अब जस्तै मैले उदाहरणको लागि माधव नेपाललाई एउटा इमान्दार नेताको, कम्युनिस्ट नेताको रूपमा मैले भने, अब अरू पनि छन्, मोहनचन्द्र अधिकारी लगायतका नेताहरू हुनुहुन्छ अझै पनि, र थोरै छन् त्यस्ता। र धेरै मान्छे मैले फेरि पनि भने सत्ता मोह पार्टीमा लाग्ने, पार्टीमा लागेर पार्टी कब्जा गर्ने, त्यसपछि सत्तामा जाने, सत्तामा गइसकेपछि आफ्ना भए गरेका रहेका जति पनि कर्तुतहरू छन्, काला कर्तुतहरू त्यहाँ गएर गर्ने, जनतालाई लुट्ने, समाजलाई लुट्ने, भ्रष्टाचारको नाममा होस् अथवा अन्य केही नाममा होस्, त्यो बाहेक उनीहरूले केही पनि गर्न सक्दैन। र मेरो कुरो एउटै छ, जबसम्म म राजनीति गर्छु समाजमा रहेका अन्याय अत्याचारलाई समाप्त पार्ने जुन एउटा मेरो बाटो हो, त्यो बाटो कहिले पनि म छोड्दिनँ। शोषण र उत्पीडनको विरुद्धमा म लागिरहन्छु। मेरो यो प्रतिबद्धता हो, चाहे म पदमा जाउँ अथवा नजाउँ, जनताले मलाई त्यो ठाउँमा जाने चाहिँ अवसर दिउन् चाहे नदिउन्, तर म समाजमा रहेका यी समस्याहरूको विरुद्धमा सधैँभरि मेरो सास र उन्जेलसम्म म लागिरहन्छु भन्ने मेरो अझै पनि प्रतिबद्धता हो।
अब थोरै प्रश्न, धेरै कुरा तपाईँसँग गर्नु छ, अर्को एपिसोडमा गरौँला। केन्द्रीय सदस्य भएको नाताले तपाईँ आफ्नो पार्टीको अवस्था के छ त्यो थोरै जानकारी गराउँदै, सिराहा जिल्लामा यसको अवस्था के छ त्यो पनि थोरै जानकारी गराइदिनुहोस्।
अब सिराहा जिल्लामा हामी अब
पहिले केन्द्रको अवस्था के छ?
केन्द्रको अवस्था पनि अब तपाईँहरूलाई जगजाहेर नै छ। यहाँ चाहिँ एउटा के छ भने हाम्रो समाजभित्र रहेका जुन समस्याहरू छन्, समस्या खास गरेर के हो भने जनताको चेतना स्तर चाहिँ जस्तै अब काठमाडौँ र लाहानमा फरक छ नि, त्यस्तै हो समग्रमा नेपालभरिको जनताले चाहिँ अब खास गरेर विभिन्न तिनवटा कुरो छ यसमा, अभावमा, प्रभावमा र दबावमा। यो तिनवटा कारणले गर्दाखेरि अब यो अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले यस्तै यस्तै खास गरी समाजमा रहेका त्यस्ता, अब आजै पनि मैले कुरो गर्दै थिएँ चिया पसलमा, त्यहाँ एक दुईजना साथीले भन्नुभयो अब फलानुसँग धेरै पैसा छ, अब पैसा हुनेले जित्ने हो। मैले उदाहरण दिएँ, त्यसो भए बालेन्द्र शाह काठमाडौँमा कसरी जिते, केशव स्थापित योभन्दा अगाडि 49 सालमा उहाँ कसरी जित्नुभयो, उदाहरण मैले दिएँ। हर्क साम्पाङ धरानमा कसरी जिते, तर त्यहाँ फरक पनि मैले के छुट्याइदिएँ भने काठमाडौँको जनताको देशभरिबाट चाहिँ त्यहाँ बस्ने जुन नागरिकहरू हुनुहुन्छ जनता, उहाँहरू अलि यहाँ हाम्रो लाहानको सिराहाको भन्दा अलि बढी सचेत छन्। त्यो कारणले पनि फरक पर्दो रहेछ राजनीतिमा। र सिराहामा खास भन्नुहुन्छ भने हाम्रो पार्टीको अवस्था मैले अब इमान्दारी साथ भन्नुपर्दाखेरि कमजोरै छौँ हामी। कमजोर भन्दा पनि अब एउटा प्रदेश मधेस प्रदेशमा सिराहाबाट एकजना हाम्रो चाहिँ त्यो 3 नम्बर क्षेत्रको ख क्षेत्रबाट हामीले एकजना पठाउन सकेका छौँ। अब विभिन्न कारण यसमा छन्। त्यति बेला हाम्रा चाहिँ अब नेतृत्वले गल्ती गरेर पनि त्यो कुराहरू चाहिँ हुन पुग्यो। नभए हाम्रो यो सिराहा जिल्लाबाट पनि हामी कम्तीमा 3वटा सिट हामी यहाँबाट पठाउन सक्थ्यौँ प्रदेशमा। सांसदमै पनि एउटा सिट हामीले पठाउन सक्थ्यौँ, त्यो हुन सकेन, दुःखद कुरो हो। र त्यो कारणले गर्दाखेरि खास गरेर अहिले भन्नुहुन्छ चुनावपछिका चाहिँ अब स्थिति हेर्दाखेरि हामी कमजोर अवस्थामा छौँ।
यो एउटा अन्तिम जिज्ञासा, नेकपा एस र नेकपा एमाले को मिल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? तपाईँ त्यसको पक्षमा हुनुहुन्छ कि हुनुहुन्न? त्यसको प्रतीक्षामा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, यो अवस्थामा त मिल्नु हुँदैन, किनभने म एउटा स्वाभिमानी मान्छे पनि हुँ। यही अवस्थामा मिल्नु भनेको आत्मसमर्पण गर्नु हो। र सम्भावनाको जहाँसम्म कुरो छ, यो अवस्थामा चाहिँ मिल्ने म सम्भावना पनि देख्दिनँ।
होइन, दुईटा हात हातेमेलो गरेपछि त समर्पणको कुरै भएन नि।
मैले त्यही कुरो भन्दैछु। यो अब अहिलेको जुन अवस्था छ, ओली प्रवृत्ति जबसम्म त्यहाँ समाप्त हुँदैन तबसम्म मिल्ने सम्भावना न्यून छ र मिल्नु पनि हुँदैन। मेरो आफ्नो चाहिँ प्रतिक्रिया मेरो के हो भने यो अवस्थामा मिल्नु पनि हुँदैन। मिल्नु भनेको आत्मसमर्पण गर्नु हो। मैले त्यसरी लिएको छु।
तपाईँसँग धेरै कुराहरू गर्नु छ, अर्को एपिसोडमा हामी कुरा गरौँला। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि धन्यवाद। नमस्कार, अभिवादन।